मूलपानीबाट ठिक पारिपट्टि यो नीलबाराही हाउसिङ सँगै रहेको घर बिक्रीमा आएको छ। आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकवृन्द हेर्नुहोस् त, टक्कला नीलबाराही हाउसिङ यहाँनिर रहेको छ भने बिक्रीमा रहेको घर यहाँनिर रहेको छ। यानि कि नीलबाराही हाउसिङबाट जम्मा 2 किता नजिकमा रहेको यो 26 फिट हाइवेबाट भित्र एक किता मात्रै भित्रपट्टि साइडमा 10 फिटको बाटोमा रहेको यो घर बिक्रीमा आएको छ। पक्कै पनि तपाईँलाई यो घर मनपर्नेछ, एकदमै रिजनेबल रेटमा पाउँदै हुनुहुन्छ। त्यही भएर यो सानो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। घर धनीको सम्पर्क नम्बर म एकैछिनमा दिनेछु र यो मूल्य पनि बताउनेछु। साथीहरू, यो चाहिँ देख्न सक्नुहुन्छ 3.5 तलाको घर रहेको छ। यो तलको 2 तला चाहिँ भूकम्प अगाडि नै बनेको रहेछ, तर भूकम्पले कुनै क्षति नगरेको भनिसके पछाडि चाहिँ फेरि पछि चेकअपहरू गराइसके पछाडि माथि चाहिँ अहिले भर पछाडि थप्नु भएको रहेछ है त। म भित्रका दृश्यहरू पनि देखाउनेछु। यो 4 आना क्षेत्रफलमा बनेको घर बिक्रीमा आएको छ। साथीहरू हेर्न सक्नुहुन्छ, एक किता चाहिँ भने 10 फिटको बाटोमा रहेको छ। र अब चाहिँ भने म घरभित्रका दृश्यहरू देखाउँदछु। ओके, म भित्र छिर्दछु र यहाँनिर चाहिँ तपाईँले अलि बाइकहरू राख्नको लागि प्रशस्त पार्किङ रहेको छ भने सानो गाडी पनि राख्न सक्नुहुन्छ। तर नआत्तिनु होला, यदि तपाईँको ठुलो गाडी छ भने पनि राख्नको लागि स्पेस कहाँनिर बन्छ म तपाईँलाई त्यो देखाउनेछु। यहाँ पानीको सुविधा देखिसक्नु भएको छ भने यहाँनिर चाहिँ साथीहरू यो माथि जानुभन्दा पहिला म यतापट्टि साइडमा देखाउँदछु र यहाँनिर चाहिँ सिधै अगाडिपट्टि चाहिँ चारवटा कोठा छ भने यो चाहिँ छुट्टै एउटा कोठा छ। हेर्नुहोस् त, यो छुट्टै एउटा कोठा छ। यो कोठाको साइडको वाललाई तपाईँले हटाएर यसलाई गाडी पार्किङको रूपमा प्रयोग गर्न सक्नुहुन्छ भने यो फ्लोरमा यहाँनिर 4वटा र बाहिर एउटा गरेर 5वटा कोठा रहेको छ है त। यहाँनिर तपाईँले ठुल्ठुलो साइजका कोठाहरू देख्न सक्नुहुन्छ। 4 आना क्षेत्रफलमा बनेको हो र यसको चाहिँ 3तिर साइडमा चाहिँ उहाँले खुल्ला गर्नुभएको छ। हेर्न सक्नुहुन्छ एकदमै घाम आइरहेको थियो, दक्षिण फर्किएको छ, पूर्व दक्षिण मोहडा फर्किएको छ भने फर्स्ट फ्लोरमा चाहिँ रहेको यो बाथरुम मैले तपाईँलाई देखाइरहेको छु। दर्शकबिन, यो फ्लोरमा 5वटा कोठा रहेको छ। दुईपट्टि साइडमा नै झ्याल देख्न सक्नुहुन्छ, मजाले उज्यालो हुन्छ र भर्खरै मात्रै चाहिँ कोठा खाली भएको रहेछ। यदि तपाईँहरू कोठा खोज्दै हुनुहुन्छ भने पनि एकचोटि तपाईँ जान सक्नुहुनेछ है त। ओके, अब चाहिँ भने यो बाहिर आएर फेरि मैले यो कोठालाई देखाएँ। यसलाई तपाईँले पार्किङको रूपमा प्रयोग गर्न सक्नुहुन्छ भनेर मैले जानकारी गराएँ। अब चाहिँ साथीहरू म माथितिर जान्छु र माथिल्लो फ्लोरमा पनि 5वटा नै कोठा रहेको छ। साइडमा तपाईँले बारतली देख्न सक्नुहुनेछ, बरन्डा यतापट्टि साइडमा यसरी चाहिँ मजाले खुला गर्नुभएको रहेछ। र यो फ्लोरको चाहिँ भने मैले दृश्य देखाइनँ, यो रेन्टमा गएको छ र चाहिँ यो चाहिँ माथिको जुन डिजाइन छ त्यही डिजाइनको यो फ्लोर रहेको छ अथवा किचनको सेटअप पनि रहेको छ। म यो थर्ड फ्लोरतर्फ आइपुगेको छु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो थर्ड फ्लोरमा चाहिँ यस्तो खालको चाहिँ यहाँनिर ओपन गरिएको छ। टक्क चाहिँ ग्यादरको लागि बस्नको लागि मजाले ठाउँ स्पेस प्रशस्त भयो भने अब यहाँनिर चाहिँ भित्रपट्टि 4वटा कोठा रहेका छन्। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ एउटा लिभिङ रुम यो भयो भने यतापट्टि साइडमा यहाँ किचन यहाँनिर रहेको छ। किचन डाइनिङ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। ओके, र तपाईँहरू चाहिँ भक्तपुरमा घर खोजिरहनु भएको छ रिजनेबल रेटमा भने यो तपाईँको लागि उपयुक्त हुन सक्दछ है त। ओके, यहाँनिरको यो कमन बाथरुमको दृश्य देखाएँ र अर्को एउटा कोठा यहाँनिर रहेको छ। हेर्नुहोस् त कस्तो मजाले घाम आउँछ, उज्यालो एकदमै प्रशस्त उज्यालो रहेको छ भने अर्को एउटा कोठा यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। पूर्व दक्षिण मोहडा फर्किएको छ। चाकुनारायण नगरपालिका वडा नम्बर 1 को नीलबाराही हाउसिङसँगै रहेको छ। पूर्व दक्षिण मोहडाको 26 फिटे रोडबाट जम्मा एक किता भित्रपट्टिको 10 फिटे बाटोमा रहेको 4 आना क्षेत्रफलमा बनेको यो 15 कोठा घर रहेको छ भने माथि यहाँनिर चाहिँ टक्क पूजा कोठाको लागि बनाइएको छ भने अब म माथि टपमा आइपुगेको छु र टपमा चाहिँ उहाँले एउटा कोठा निकाल्नु भएको छ है त। यो गरेर टोटल चाहिँ तपाईँले 15 कोठा यो सहित पाउनुहुनेछ। यो बेडरुम पछाडि अब म तपाईँलाई माथि छतमा गएर पनि देखाउनेछु। यो चाहिँ साथीहरू पहिलो 2 तला चाहिँ 2068 सालमा बनेको रहेछ भने माथि चाहिँ उहाँले 2 वर्ष अगाडि मात्रै बनाउनु भएको रहेछ है त। भूकम्पले कुनै क्षति नगरे पछाडि चाहिँ उहाँले चाहिँ यो माथिको चाहिँ थप्नु भएको रहेछ। ओके साथीहरू, एकपटक अवश्य पनि फिल्ड भिजिटको लागि जानुहोला। मूल्य चाहिँ उहाँले 2 करोड 55 लाखमा केही मिल्न सक्ने भन्नुभएको छ है त।
2 करोड 55 लाखमा केही मिलाएर दिने भन्नुभएको छ भने हेर्न सक्नुहुन्छ हाइवे ठ्याक्कै अगाडि नै रहेको छ। लोकल गाडी त्यहीँनिर चाहिँ एक किता अगाडि लोकल गाडी चढ्न पाउनुहुन्छ भने स्कुलहरू पनि नजिकै रहेको छ होइन। अब केही समय पछाडि यो कोलोनी चाहिँ सम्पन्न भइसके पछाडि अझ बढी यहाँको मूल्यहरू बढ्नेछ र अझ बढी चाहिँ यो सुविधा सम्पन्न बन्नेछ। त्यही भएर बेलैमा यो घरलाई चाहिँ बुक गर्नुहोला। र यो घरको लागि तपाईँले माथि सम्पर्क नम्बर देखिरहनु भएको छ 9803537089 र 9810063780 रहेको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझेर यो घरलाई खरिद गर्नुहोला। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।